यहाँहरू सम्पूर्णमा मेरो यो म्याथमेटिक्स गुरु च्यानलबाट नमस्कार टक्राउन चाहन्छु। साथीहरू, आजको यस म्याथमेटिक्स गुरु च्यानलले चाहिँ ससाना विद्यार्थी भाइबहिनीहरूको लागि बेसिक क्लास, एउटा अल्जेब्राको बेसिक कुरालाई चाहिँ प्रस्तुत गर्न गइराखेको छु। किनकि अल्जेब्राको होस् या म्याथमेटिक्सको कुनै पनि च्याप्टरको बेसिक कुराहरू, त्यसको कन्सेप्टहरू क्लियर भएन भने, कन्सेप्टहरू बुझेन भने, त्यसको आधारभूत कुराहरू बुझेन भने हामीले म्याथ विषयहरूलाई चाहिँ सल्भ गर्न सक्दैनौँ। ताकि यी कुराहरूलाई हामीले ध्यान दिनु एकदमै जरुरी छ। त्यसकारण मैले आज विद्यार्थी भाइबहिनीहरूलाई यो भिडियोबाट ससाना कुराहरूलाई चाहिँ देखि लिएर ठुला कुराहरूसम्म सिक्नको लागि महत्त्वपूर्ण हुनेछ भन्दै आशा राखेर यो अल्जेब्राको बेसिक कुराहरूको क्लास सुरु गर्न गइरहेको छु। हवस् त, यति भन्दै म आफ्नो भिडियोलाई अगाडि बढाउन गइरहेको छु। हवस् त, धन्यवाद। हवस् त, म यहाँहरूलाई मेरो युट्युब च्यानल म्याथमेटिक्स ज्ञानबाट हार्दिक स्वागत गर्न चाहन्छु र म अल्जेब्राको एउटा बेसिक कुरालाई चाहिँ यहाँ अगाडि बढाउन गइरहेको छु। मान्नुहोस् कि अल्जेब्रिक टर्म, अल्जेब्रिक पद भनेको के हो त? पद हैन, पद केलाई भनिन्छ त? टर्म्स है। अल्जेब्रिक पद अर्थात् टर्म्स केलाई भनिन्छ है? यसमा चाहिँ पद भनेको के हुन् त भनेपछि, पद भनेको के हो भने यदि मानव एक्स मात्र लेखेको छ हो, फेरि कमा लेख्यो, 5x छ फेरि कमा लेख्यो, यदि वाइ छ फेरि कमा लेख्यो, यदि 5 6 एक्स स्क्वायर छ फेरि कमा लेख्यो, यदि क्यू लेख्यो फेरि कमा लेख्यो, यदि 9 अब जेड क्यू लेख्यो फेरि कमा लेख्यो। मान्नुहोस् कि यो एक्स कमा भन्दा कमाले छुट्याएका यिनीहरू के भयो त? अल्जेब्राको के भयो? पदहरू भयो। यसरी चाहिँ अल्जेब्रिक टर्म भनेर भन्छ है, बीजगणितीय पद भनेर भन्छ। यो चाहिँ एकदमै बेसिक कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब यदि यो कुरा जान्ने, सामान्य कुरा जान्ने हो भने हामी ठुलो हिसाबहरू सल्भ गर्न सक्दैनौँ। यो एउटा टर्म भयो, यो 5x एउटा टर्म भयो, यो एउटा टर्म भयो, 6 स्क्वायर एउटा टर्म भयो, क्यू यो मात्रै एउटा टर्म भयो। भनेपछि एउटा चल राशि र अचल राशि मिलेर बनेका जो पदहरू हुन्छन् तिनी के भयो? टर्म अर्थात् पदहरू भनेर भन्छ है। पद एउटा कस्तो हुन्छ भने अचल पद हुन्छ, अचल पद, यसलाई चाहिँ अचर पद पनि भन्छ, अचर पद अर्थात् राशि है, अचल राशि, सरी अचल राशि हो यो, अचल राशि। अल्जेब्रामा दुई किसिमका राशि हुन्छ है, अचल राशि, अचल राशि पनि भन्न सकियो, यसलाई नन भेरिएबल पनि भन्न सकियो, नन भेरिएबल पनि भन्न सकियो है। यसमा चाहिँ अचल राशि अर्थात् अचल राशि अर्थात् कन्स्ट्यान्ट पद, यसलाई अर्को भाषामा कन्स्ट्यान्ट पद पनि भनिन्छ है। यसरी चाहिँ कन्स्ट्यान्ट पद पनि भन्यो है, कन्स्ट्यान्ट राशि पनि भन्यो है। के भन्यो त? नन भेरिएबल, कन्स्ट्यान्ट अर्थात् अचल अर्थात् अचल राशि भनिन्छ। यिनी के हुन् त भनेपछि यिनीहरू चाहिँ अङ्कहरू हुन्, अङ्क 1 5 105 जे हुन्, सङ्ख्या पनि पर्यो है, यसमा नम्बर पनि भयो। यिनी के पर्यो त? अचल राशि अर्थात् अचल राशिमा पर्यो है। अब चल राशिको कुरा गर्छु म है। फेरि चल राशिमा के पर्छ त? अब चल राशि, चल राशिमा के पर्यो त? मैले यहाँनिर बुझाएँ। चल राशिमा मान्नुहोस् कि चल राशिमा के पर्यो भने चल राशि पनि भन्छ, चर राशि पनि भन्छ, भेरिएबल पनि भन्छ, भेरिएबल पनि भन्छ, भेरिएबल टर्म राशि पनि भन्यो है। अब यसलाई के भन्ने त? एक च सबैभन्दा लजिकली म पढाउने धेरै जसो आइडिया, मेरो आइडिया भनेको लजिक दिएर पढाउने हो। चल भनेको CHA च हुन्छ। अब ABCD आयो नि त यहाँ, ABCD का अल्फाबेटहरू जति पनि अल्फाबेट ABCD का आउँछन् तिनी सबै के हुन्? चल राशि हुन्, मतलब चर राशि हुन्। कसरी थाहा पाउने? CHA च। अब चल र अचलमा हामी कन्फ्युज भएनौँ क्या। चल भन्ने बित्तिकै CHA च आउँछ, XYZ जति पनि छन्, PQR होइन, जति पनि छन् यिनीहरू ABCDबाट आएकाहरू चल राशि भए। अङ्क र सङ्ख्याबाट आएका चाहिँ अचल राशि भए। यिनीहरूमा चाहिँ फेरबदल हुन्न, त्यही भएर अचल राशि भनेको हो। एकलाई पाँच, पाँचलाई फेरि फेरबदल गर्न सक्छ, 5 लेखे त 5 नै भयो नि त, 5 भनेर कोड गरिसकेपछि 5 भयो क्या, त्यसलाई 6 7 गराउन सक्ने ठाउँ छैन कि 6 भने 6 हुन्छ। त्यसले गर्दा यो अचल राशि भयो। XYZ भनेका के हुन्? चल, यिनलाई तल माथि केही बनाउन सकिन्छ है।
तर यो जस्तो मानव क्यू छ, क्यूमा 5 पनि हुनसक्छ, 7 पनि हुन्छ, 8 पनि हुनसक्छ त्यो भित्र। त्यही भएर यसलाई हामी चल राशिमा राख्यौँ, किनकि यसलाई चलाउन सकिन्छ क्या। मान्नुहोस् एक्स भयो, एक्समा कति छ भन्ने थाहा छैन। ल अझै लजिकबाट मैले सिकाएँ, यहाँ मानौ 3वटा कोठा गराएँ, ल यहाँ इक्वल टु गराएँ, यहाँ कोठा गराएँ, यहाँ 15 भयो, यहाँ 6 भयो, यहाँ प्लस भयो, यहाँ एक्स भयो, हो 6 6 15 भयो। इक्वल भनेको बराबर, यतापट्टि यहाँदेखि यतापट्टि र यहाँदेखि यतापट्टि बराबर हुनुपर्छ है म्याथमा। मैले यो भनिसकेको छु एलएचएस र आरएचएस भनेर। मान्नुहोस् कि 6मा कति जोड्दा 15 हुन्छ, 9 जोड्दा 15 हुन्छ, 9। अब यहाँनिर यस्तो गरौँ, प्लस यो पहिलेको 6को ठाउँमा 6 राखौँ अनि बल्ल 15को ठाउँमा 15 राखौँ, हो यसरी भयो नि त। भने यहाँ 6 भनेको के अरे एक्स भनेको कति रहेछ 9। अब एक्स बराबर 9 ANS, मतलब एक्सको मान कति रहेछ 9 रहेछ। हामी मान भन्छौँ नि, मान भनेको मानेको हो क्या, यहाँ कुनै अप्ठ्यारो शब्द होइन। यो मान भनेको हामीले मान्ने हो, मान्ने कि नमान्ने भन्ने हो। हामीले यहाँ मान्यौँ, मान्दाखेरि कति 9 भयो। मान्नुहोस् अब यसैलाई अर्को लजिकली मैले गएँ फेरि, अब यहाँनिर फेरि अर्को सिकाएँ है। मान्नुहोस् यहाँ 6 छ एउटा कोठामा, इन्टु छ यहाँ एउटा कोठामा, यहाँ जेड छ, यहाँ चाहिँ कति छ 30 छ, ल हो 30 छ। अब जेड भने जेडको मान कति रहेछ त, मान पत्ता लगाउने भन्यो भने अब यहाँ राख्यौँ हामीले 6 राख्यौँ, इन्टु राख्यौँ, 6 5 30, 5 राख्दाखेरि मात्र कति हुनुभयो त 30 हुन्छ हो। अब यहाँ जेडको मान के भयो त, जेडको मान कति राख्यौँ त हामीले 5 राख्यौँ हो। यसको मतलब यो जेडमा 5 राख्यौँ, यहाँ एक्समा 9 राख्यौँ होइन, 9 हुँदो रहेछ भन्ने कुरा भयो। त्यसले गर्दा यहाँ जुनसुकै एबिसिडी अङ्कमा पनि राशिहरूमा जति पनि अङ्क लुकेको हुनसक्छ त्यसलाई हामी चलाउन सक्छौँ। त्यसले जस्तै यहाँ चलायौँ त यहाँ एक्समा 6 9 मानेर चलायौँ भने यहाँ जेडमा 5 मानेर चलायौँ भने यही ठाउँमा अब मानौँ यहाँनिर तपाईँहरू कन्फ्युज हुनुभयो होला है। यहाँनिर मैले भने 6 इन्टु 6 प्लस जेड बराबर 30 भयो, ल हो। अब यहाँनिर कोठा बनाएन मैले, सरस्वती बुझाएँ। मानौ 6 प्लस जेड बराबर 30 भयो भने 6को ठाउँमा 6 लेख्यौँ, प्लस लेख्यौँ, यहाँ 30 हुनलाई कति जोड जेडको मान कति राखे 30 हुन्छ भनेपछि 24 राखे 30 हुन्छ हो। हेर्नुहोस् अब यहाँनिर चाहिँ जेडको मान 5 राख्यौँ, यहाँनिर जेडको मान 24 राख्यौँ, किनकि जोडमा 24 राखियो, गुणानमा 5 राखियो। अब तपाईँहरू के बुझ्नु पर्यो भने अवस्था अनुसार जोड घटाउ गुणान भागको अवस्था अनुसार मानहरू परिवर्तन हुन्छ। हामीले जो मान्छौँ नि त्यो परिवर्तन हुन्छ, त्यसलाई नै हामी के भन्यौँ त परिवर्तन हुने भए हिसाबले चल राशि चलायमान भयो क्या, एकदम चल्यो। 5 थियो 5बाट 7 पनि बनाउन सक्यो, 7बाट 6 पनि बनाउन सक्यो, तर चिन्हको अनुसार गुणान जोड घटाउ भागको म्याथमेटिक अपरेसन अनुसार हामीले के गर्न सक्यौँ, यसलाई परिवर्तन गराउन सक्छौँ भने त्यसलाई के भन्यौँ चल राशि, चर राशि, भेरिएबल राशि यो नै भनेर भन्छौँ। अब मैले
पदहरूको
अल्जेब्राको यो एउटा पदहरूको बारेमा भन्दैछु। अघि नै सर्टकटमा मैले भने दुईवटा पद, चल पद र अचल पद भनेर। अब यहाँ पद भन्नाले एउटा विशेष गरेर के बुझ्नु पर्यो भनेपछि एउटा मात्र पद भन्छ, एउटा मात्र पद, एउटा मात्र पद, यसलाई भन्छ मोनोमियल, मोनोमियल, एउटा मात्र पद भयो भने मोनोमियल। यसलाई के हो त मोनोमियल? अब म भनौँ एउटा मात्र 7x comma 5x a square comma अनि 2ab q कमा हो, कमा दिनु पर्यो लास्टमा। भने जो कमाले छुट्याएको छ त्यो के भयो त मोनोमियल, एउटा मात्र पद भयो। यहाँ त एउटा मात्र पद छ नि त, यहाँ पनि एउटा मात्र पद छ, यहाँ पनि एउटा मात्रै पद छ। यो कमाले जो छुट्या हुन्छ त्यसलाई एउटा मात्र पद भनिन्छ। अब है पद अघि नै चाहिँ माथि सिङ्गल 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 डबल दुईटालाई बुझाइएको थियो। यहाँ खास पद भनेर केलाई बुझाइयो, यो चल राशि हो, हामीलाई थाहा छ यो चल राशि हो, चल राशि हो, सरी यो अचल राशि हो, यो चल राशि हो, हो चल राशि, यसरी बुझ्नु पर्यो है। अब चल र अचल राशि मिलेर बनेको, मतलब चल र अचल राशि मिलेर पनि बन्न सक्छ, एउटा चल मात्र राशि भएर पनि बन्न सक्छ। तर हामीले यो कमा छुट्याउँछौँ, त्यसलाई हामी के भन्छौँ, कमाले छुट्याएको भागलाई हामी के भन्छौँ त मोनोमियल भन्छौँ। एउटा मात्रै पद भयो नि त यहाँनिर, यो कमाले त एउटा मात्रै छुट्यायो, यहाँनिर 5a स्क्वायरलाई पनि एउटा कमाले छुट्यायो, यहाँ 2ab क्यूलाई पनि एउटा कमाले छुट्यायो भने एउटा यिनी के भयो त मोनोमियल भयो है। मोनोमियल एउटा मात्र पद भएकोलाई मोनोमियल टर्म भनेर भनिन्छ, मोनोमियल टर्म है। अब बुझ्नुहोस्, अब तपाईहरुलाई एउटा मैले लास्टमा भन्छु, अल्जेब्राको बेस भन्ने त बुझ्नुभयो होला, बेस भनेको आधार। मान्नुहोस् यहाँ एउटा सर्टकट बुझाइदिइहालेँ यो सिकाउनुभन्दा पहिले, ल एउटा सर्टकट बुझाएँ। एक्स भयो भने यो एक्स भनेको एउटा बेस हो, यहाँ एक्स भनेको बेस, यसलाई बेस मान्छ, आधार भनिन्छ। यहाँ पावर 1 हुन्छ, यसको केही नलेख्दाखेरि 1 हुन्छ, यहाँ चाहिँ 1 हुन्छ भने यो के भयो, पावर अर्थात् घात हो। अब एक्स स्क्वायर भयो, यो पनि के भयो, घात अर्थात् पावर, यो के भयो त, बेस। यसरी बुझ्नुपर्ने हुन्छ है। अब फेरि यहाँनिर मैले अर्को उसबाट बुझाएँ, फेरि मान्नुहोस् 5x square भयो, यसको यो के भयो त, बेस, यो के भयो, यो चाहिँ यो बेस भयो, यसलाई यो बेस भयो, यसलाई चल राशि पनि भन्न सकिन्छ है, चल राशि कस्तो, सरी अचल राशि, यो 5 के हो, अचल राशि, 5लाई अचल राशि पनि भन्यो, बेस पनि भन्यो, यो चाहिँ के भयो त, चल राशि भयो। फेरि यो दुईटा 5 र एक्स हुँदा 5 बेस भयो, एक्स मात्रै हुँदा एक्स बेस भयो है। एकदमै लजिकली यो बेसिक कुरा बुझेन भने हामी म्याथ बुझ्न सक्दैनौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले म्याथ सिक्न चाहनेहरूले चाहिँ विशेष कुरा चाहिँ टिचरले के बोल्यो त भनेर चाहिँ विशेष कुरा चाहिँ नोट गर्दै जानुपर्छ सुरु सुरुमा। मतलब एक डेढ घन्टा, एक डेढ घन्टा दिनमा ध्यान दिने हो भने पछि चाहिँ पर्दैन, आफै सानातिना कुराहरू माइन्डमा भइहाल्छ है। यसलाई चाहिँ घात पनि भन्यो, पावर पनि भन्यो, एक्सपोनेन्ट पनि भन्यो, इन्डेक्स पनि भन्यो, के बुझ्न सकिन्छ, घाताङ्क पनि भन्न सक्यो है। यसरी चाहिँ माथिहरूलाई पावर भन्छ है। ए स्क्वायर भन्यो भने यही हो, एक्स स्क्वायर भन्यो भने यही हो, एक्सको पावर 2 भन्यो भने यही हो, एक्सको घात 2 भन्यो भने यही हो, जहाँबाट बुझ्दा पनि हुन्छ। हामीले यहाँनिर मानव टु एक्स क्यू भनेको छौँ, टु एक्स बीको पावर 3 भने पनि भयो, बीको घाताङ्क 3 भने पनि भयो, बीको के अरे बी क्यू भने पनि भयो। त्यसरी चाहिँ बुझ्नु केही झुक्किनु पर्ने छैन कि यहाँनिर है। अब मैले एउटा मात्र पद हुनेलाई मोनोमियल टर्म भनेर भने, अब दुईवटा पद हुन्छ, दुईवटा मात्र पद, यसलाई भन्छ बायोमिनल, बायोमिनियल, माथि नै लेखेको छ है यहाँ स्पेलिङ। अब यहाँ दुईवटा पद भन्यो, मानौ दुईवटा पद छ, ल मानौ यहाँ ए माइनस बी कमा है, अब ए माइनस बी, अब छ यहाँनिर A square plus Z Q, ल यो पनि कमा दियो, 5 प्लस 3 बी, यहाँ पनि कमा दियो। हेर्नुहोस् है, ए माइनस बी यहाँनिर यो कमाल छुट्यायो नि त एउटा, अब दुईवटा अल्फा दुईवटा चर राशि आयो क्या, मतलब अघि एउटा थियो, यो यहाँनिर एक सिङ्गल सिङ्गल थियो, यी माइनसभन्दा अगाडि यो 5 ए स्क्वायर एउटा मात्रै थियो, यहाँनिर टु एबी एउटा मात्रै थियो, यहाँ यता अगाडि एक्स सेभेन एक्सको अगाडि प्लस हुन्छ है, फेरि जहिले पनि बुझ्नु होला यहाँनिर प्लस हुन्छ, यहाँनिर एउटा पद मात्र थियो, अब यहाँ दुईवटा आयो क्या, अब कसरी दुईवटा आयो त हेर्नुहोस्, ए पनि एउटा अचल चल राशि हो, बी पनि अचल चल राशि हो, भनेपछि यो यिनी दुईवटाको बिचमा माइनस आयो, त्यसले गर्दा यो के भयो, कमाबाट यतातिर यिनी के भयो, एउटा बहुपद भयो है, सरी के अरे दुईवटा पद भयो, यसलाई बायोमिनल भन्यो, दुईवटा पदले बनेको अल्जेब्रा भयो, अल्जेब्रिक एक्सप्रेसन। अब यहाँनिर पनि दुईवटा पदले प्लसबाट यता एउटा यता एउटा गरेर दुईवटा भयो, यहाँ कमा छुट्यो। अब यहाँनिर पनि प्लसबाट यता यता एउटा गरेर यसरी छुट्यो, यो यसरी दुईवटा पदले बनेको छ है। अब तपाईलाई लाग्न सक्छ फेरि यहाँनिर 2a plus b 5b x square, ल यहाँनिर कमा आयो, यहाँनिर 5a plus Q plus 3a square, ल यो पनि के भयो त, अब यहाँनिर हामीले बुझ्नुपर्ने के छ भनेपछि तिनवटा पद भयो क्या यसमा कतिवटा पद भयो, तिनवटा पद भयो है। यसलाई भन्छ हामी के भन्छौँ भने तिनवटा पदले बनेको छ भने हामी पोलोमिनल, यसलाई मतलब पोलिमिनल भन्छ, पोलिमिनियल टर्म भनेर भन्छ है। यो कमाबाट पछाडि एउटा पद, दुईवटा पद, तिनवटा पद, यी भनेपछि यसलाई तिनवटा पद मिलेर बन्यो भने यसलाई हामी के भन्छौँ त, पोलिमिनल भनेर भन्छौँ। यसरी चाहिँ हामीले पोलिमिनल पद भनेको एउटा, दुईवटा, तिनवटा, यहाँ कमाले छुट्याए तिनवटा पद मिलेर बन्यो यसलाई पोलिमिनल भनेर भन्छौँ है। सरी पोलिमिनल नै ट्राइमिनल, यसलाई ट्राइमिनियल, यसलाई के भन्छौँ, ट्राइमिनल पद भनेर भन्छौँ है।
तीनवटा पद मिल्यो, एउटा दुईवटा तिनवटा मिल, ट्राई भनेको तीनवटा हो, त्यसरी बुझ्नु पर्यो। यहाँ केही कुनै दिमाग लाउनु पर्ने छैन। ट्राइमिनल पद भनेको तीनवटा पद। अब पोलिमिनल भनेको बहुपद, पोलिमिनियल टर्म बहुपद। यहाँ जुन चाहिँ मैले लेख्या हुन्न अक्षर, त्यो चाहिँ मेरो भोइस सुनेर त तपाईँहरूले नोट गरेर लेख्नु होला आफैले पनि कुनै कुनै ठाउँमा है। अब यहाँनिर मैले कसरी बुझाएँ भनेपछि फेरि विद्यार्थी भाइ बहिनीहरूलाई मान्नुहोस्, बहुपद भनेपछि त तीनभन्दा बढी हुनु नै पर्यो। अब मानौँ 2x square 2x a square plus 3a square plus 2b plus 4ab। ल यहाँ कमा लेख्यो, एउटा दुईटा तिनवटा चारवटा, भने तीनभन्दा बढी छन् भने त्यसलाई हामी के भन्छ बहुपद अर्थात् पोलिमिनल टर्म भनेर भन्छौँ। त्यसले गर्दा विद्यार्थी भाइ बहिनीहरूले नझुकिनु पर्ने के छ भने एउटा मात्र पदलाई मोनोमियल, दुईवटा पद भयो भने बाइमिनल, तीनवटा पद छ भने ट्राइमिनल र तीनभन्दा बढी छ भने पोलिमिनल टर्म भनेर भनिन्छ है। अब यो चाहिँ मैले उदाहरणसहित लेखेर विद्यार्थी भाइ बहिनीहरूलाई बुझाएँ। यसलाई चाहिँ अल्जेब्रामा यिनी बेसी कुराहरू जानिएन भने अगाडि हामी बढ्न सक्दैनौँ, कुनै पनि हिसाब हामी गर्न सक्दैनौँ। मानौँ मैले यहाँनिर सर्टकटमा एउटा सर्ट लोजिक फेरि दिएँ है यहाँनिर भाइ बहिनीहरूलाई, 7x minus 3x हो। अब यहाँनिर के बुझ्नु पऱ्यो भने यहाँनिर प्लस हुन्छ जहिले पनि, जहिले पनि अगाडि केही छैन भने यहाँनिर प्लस हुन्छ भन्ने बुझ्नु पऱ्यो है। अब मानौँ यहाँ प्लस छ भने त 7x सातवटामा सातवटा एक्समा 3x घट्छ भनेपछि सातमा पहिला हामी यसलाई घटाउँछौँ, सिधै सेभेनमा थ्री घटायो फोर, एक्सको ठाउँमा हामी त एक्सै लेख्छौँ भनेको छौँ, त्यसले गर्दा 4x यसको एन्सर भयो है। अब यहाँ अगाडि प्लस हुन्छ जहिले पनि भनेपछि जहिले पनि हाम्रो चिन्ह के आउँछ, यो चिन्हभन्दा पछाडि अङ्क छ भने यहाँनिर प्लस लुकिया हुन्छ भन्ने बुझ्नु पऱ्यो है। यो एकदमै विशेष लोजिक बुझ्नुहोस्, यसले चाहिँ तपाईँले यति म्याथका साना कुराहरू बुझ्नु भएन भोलि गएर तपाईँलाई अप्ठ्यारो हुन्छ, केही कुराहरू सिक्नुहुन्न। मान्नुहोस् कि यहाँ प्लस छ भने यहाँनिर यो चिन्ह र यो चिन्हको ठाउँमा यहाँ त 4 भनेको यहाँ लेख्दा पनि त हुन्थ्यो नि 4x भनेर, त्यसले गर्दा यहाँनिर के आयो त प्लस आयो। यदि यो इक्वलमा गराएनौँ, मानौँ हामीले यदि यो यस्तोमा इक्वल चिन्ह नराखे गराएनौँ, 7x minus 3x छ। अब यहाँनिर हामीले एन्सर लेख्दा के लेख्नु पर्यो त, एन्सर लेख्दा प्लस 4xANS लेख्नु पर्यो। यहाँ त्यो अर लेखेर है, अर त म्याथमा लेखिन्छ। 7 प्लस प्लस 7x हो यो, यहाँ प्लस हुन्छ, माइनस 3x भनेपछि प्लस माइनस घट्छ, प्लस माइनस माइनस हुन्छ, त्यसले गर्दा 7मा 3 घटाउँदा 4 भयो। तर अल्जेब्रामा जुन चिन्ह ठुलो हुन्छ अगाडि त्यही चिन्ह लेखिन्छ। यहाँनिर के छ त, यहाँ प्लस छ, त्यसले गर्दा यहाँ प्लस हुन्छ है। यसरी जानुपर्ने हुन्छ। अझै मैले अल्जेब्राका अझै बेसी कुराहरूलाई पनि आउँदा पाठहरूमा पढाउँदै विद्यार्थी भाइहरूलाई सिकाउँदै अगाडि बढाउँदै र बेसी कुराहरूलाई पनि बिचबिचमा सिकाउने छु, ताकि सबै कुराहरू बेसी अगाडि सिकाएर सम्भव छैन। जहाँनिर जस्तो अवस्था आउँछ त्यस्तै अवस्थामा विद्यार्थी भाइहरूलाई सिकाउँदै अगाडि लैजानेछु भन्ने आशा राखेको छु। तपाईँलाई यो च्यानल चाहिँ मनपर्छ, यो पढाइ मनपर्छ, यो पढाइको टेक्निक मनपर्छ भने तपाईँले लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, ताकि तपाईँको लाइक र सेयरले चाहिँ मेरो भिडियो बनाउनमा मलाई चाहिँ इच्छा आकाङ्क्षाहरू बढ्नेछ, जोस जाँगरहरू उमङ्गहरू छाउनेछ, ताकि मैले आउँदा दिनहरूमा थप भिडियोहरूलाई चाहिँ अझै मजबुत बनाउँदै लैजानेछु भन्ने आशा राखेको छु। हवस् त आजलाई मैले यो भिडियो यहीँ अन्त्य गर्दै मेरा केही छोटा शब्दहरूलाई चाहिँ तपाईँहरूको दिमागमा बसोस् र आउँदा दिनहरूमा थप ऊर्जा जागोस् भन्ने आशा राख्दै यो भिडियोलाई यहीँ अन्त्य गर्दै मेरो अन्तिम यहाँहरूलाई अन्तिम के अरे म्याथमेटिक्स ज्ञानबाट के अरे विशेष धन्यवाद। हवस् त मैले यहाँ अल्जेब्राका केही सामान्य रुल्स एन्ड रेगुलेसनलाई प्रयोग गरेर यो भिडियो अगाडि बढाउन गइरहेको छु। मानौँ कि अब चल र अचल राशि भनेका के हुन्, त्यसै पद भनेको के हो, अल्जेब्रिक अभिव्यञ्जक भनेको के हुन्, यसलाई इङ्ग्लिसमा भन्नुपर्दा टर्म भनेको के हो, इङ्ग्लिस के अल्जेब्रिक टर्म्स, अल्जेब्रिक एक्सप्रेसन र अल्जेब्रिक भेरिएबल र अल्जेब्रिक नन भेरिएबल, यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। अब मानौँ मैले यहाँ सुरुमै एउटा के कुरा भन्छु भने अल्जेब्राको कुनै पनि चर राशिहरू छ, मानौँ एक्स वाइ जेड गुणन जोड घटाउ भाग छ भने त्यसमा के हुन्छ, जोडमा चाहिँ पावरहरू जस्ताको तस्तै रहन्छ, गुणनमा चाहिँ पावरहरू जोडिन्छ, भागमा चाहिँ पावरहरू घट्छ। भाग भन्ने बित्तिकै त बटा लगाउँदाखेरि आफै घटिहाल्यो, गुणन भन्ने बित्तिकै त अब बढ्ने नै भइगयो। गुणन भनेको 2 दुना 4 हुन्छ भनेपछि त बढ्यो नि त, त्यसले गर्दाखेरि पावरहरू पनि के गर्छ, बढ्छ। जोडमा चाहिँ जस्ताको तस्तै रहन्छ है। मानौँ मैले यहाँनिर अब म के भन्छु भने ल यहाँनिर के छ भनेपछि एक्स छ, मानौ एक्स छ प्लस एक्स भयो। ल यो त बेस हो भन्ने कुरा हामीले बुझिसकेका छौँ। यो यसमा पनि एक हुन्छ बेस, यसमा पनि एक हुन्छ र यसमा पनि पावर एक हुन्छ माथि, यहाँ पनि पावर एक हुन्छ। केही नभए तापनि यहाँ एक हुन्छ, यहाँ एक हुन्छ पावर भन्ने बुझिसकेका छौँ। र यहाँ बेसमा एक हुन्छ, यहाँ पनि एक हुन्छ भनेपछि अब इक्वल टु यसमा एक्स, यसमा एक्स, एउटा एक्स एउटा एक्स गरेर टु एक्स, यसको के हुनुभयो एएनएस हुने भयो है। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। किन टु भयो त यो? किनकि यहाँ एक छ, यहाँ एक छ, त्यसले गर्दा टु भयो। एक्सको ठाउँमा एक्स छ भनेपछि एक्स नै भयो। त्यसले गर्दा के भयो त सजातीय पद, एक्स एक्स सजातीय पद हुन्, एक्स र वाइ के हुन् विजातीय हुन्, किनकि एक्स र जेड भयो भने त्यो विजातीय हुन्छ भन्ने बुझ्नु पऱ्यो है। मानौ एक्स एक्स जोड्दा टु एक्स हुन्छ भने दुईवटा एक्स जोड्दा त टु एक्स भयो। किन भयो त भन्ने हो भने यो भित्र एक एक हुन्छ, त्यसले गर्दा दुई भयो र एक्सको ठाउँमा एक्स नै लेखियो। यसरी बुझ्नुपर्ने हुन्छ। मान्नुहोस् x into x equal to equal बराबर पनि भन्छ, इक्वल टु पनि भन्छ, इक्वल पनि भन्छ है। अब मान्नुहोस् एक्स स्क्वायर एएनएस भयो है। एक्सले एक्सलाई गुणन गर्दा एक्स स्क्वायर भयो। अब किन भयो त भन्ने कुरो म बुझाउँछु। किनकि यो एक्समा यो एक्स र यो एक्स सेम भए हिसाबले हामी सेम एउटा एक्स लेख्छौँ यहाँ, सजातीय सजातीय पद। यसको पावर एक हुन्छ, यसको पावर पनि एक हुन्छ भने पावर पावर गुणन गर्दाखेरि के हुन्छ, जोडिन्छ, त्यसले गर्दा एक्स स्क्वायर भयो। अब अर्को छ है एक्स डिभाइड एक्स बराबर, यसमा चाहिँ हामी के लेख्छौँ, एक्सले एक्सलाई भाग गर्दा 0 पनि लेख्न सकियो, 1 पनि लेख्न सकियो, एक्स पनि लेख्न सकियो। तर हामीले एक्सले एक्सलाई भाग गर्दा के हुन्छ, एक नै लेख्छौँ, एक लेखे पनि हुने सामान्य भाषामा। अब एक्सले एक्सलाई भाग गर्दाखेरि 0 लेखे पनि हुने, एक्सले एक्सलाई भाग गर्दा सबै कट्छ, त्यसले गर्दा एक्स एक्स लेखे पनि हुने है। यसरी जानु पर्यो है। अब सामान्य रूपमा एक लेख्ने, एक्सले एक्सलाई भाग गर्दा एक नै हुने भयो, किनकि एक्सले एक्सलाई काट्छ नि त, एक नै हुन्छ है। त्यसमा 0 पनि हामी एउटा नर्मली बुझ्दाखेरि के हुन्छ भने एउटा एक्सले एउटा एक्सलाई भाग गर्दा त 0 नै हुन्छ, सकिन्छ, त्यसलाई 0 लेख्छौँ। तर लेख्दाखेरि हामीले एक्सले एक्सलाई भाग गर्दा एक नै लेख्ने। अब यसरी चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। अब बुझ्यौँ हामीले एक्सले एक्सलाई जोड्दा टु एक्स भयो, बुझ्यौँ। यहाँ पावर एक हुन्छ, यहाँ पनि पावर एक हुन्छ, तर यहाँ पावर एक देखिएन नि त, यहाँ लेखिएन, त्यसले गर्दा यहाँ पनि हामी लेख्दैनौँ। अब एक्स इन्टु एक्स गुणन गर्दा एक्स स्क्वायर हुन्छ, एक्स भाग एक्स गर्दा 1 हुन्छ है। अब यसै कन्डिसनमा हामी फेरि गुणनको कन्डिसनमा के अरे पावर राखेर कन्डिसनमा जाउँ है। X square plus x square बराबर कति हुने भयो त, एक्स स्क्वायर बराबर एक्स स्क्वायर भनेपछि यहाँ पनि एक्स स्क्वायर नै हुने भयो है। अब सुनौँ, x square plus x square बराबर के हुने भयो, एक्स स्क्वायर नै हुने भयो। किन? यो एक्स र यो एक्स सजातीय पद हुन्, एक्स नै लेखियो। यहाँ पावर पावर हामी जस्ताको तस्तै लेख्छौँ जोडमा भनेको थियौँ, किनकि हामीले जोडको काम गर्दैछौँ, त्यसले गर्दा एक्स स्क्वायर नै भयो। पावर दुईवटा पावर सेम सेम भए हिसाबले सेम सेम भएपछि मात्र जोडिन्छ है, फेरि यसमा सेम पावर छैन भने जोडिँदैन, त्यसले गर्दा हामीले जोड्यौँ, सेमको ठाउँमा सेम नै राख्यौँ। अब फेरि अर्कोमा गयौँ हामी, x square into x square equal to x power 4। यसलाई एक्स पावर 2 भने पनि हुन्छ, एक्स स्क्वायर 2 भने हुन्छ, एक्स एक्सपोनेन्ट 2 भने पनि हुन्छ, जे भने हुन्छ। पावरको सङ्ख्या मैले अगाडि नै पावरको कन्डिसनमा अवस्थामा मैले पहिले नै पढाइसकेको छु है। अब एक्स क्युब भाग एक्स एक्स ल है, एक्स वान ल वान लेखिदिएँ, वान त प्रायः लेखिन्न, एक्समा अलरेडी एक हुन्छ भन्ने थाहा हुन्छ, तर मैले लेखेँ है। एक्सको पावर 3 डिभाइड एक्सको पावर 1 भयो भने के हुने भयो त यहाँ भनेपछि एक्स पावर 2। हेर किन भयो त, यो एक्स र यो एक्स के हो, सजातीय पद हुन्, त्यसले गर्दा एक्सले एक्सलाई भाग गर्दा त एक्स नै हुन्छ एन्सर। भनेपछि हामीले त्यसको ठाउँमा हामीले एक्स नै लेख्यौँ के हो। अब भागको कन्डिसनमा पावरहरू घट्छन् भनेको थियौँ, तिनमा एक घटाएको कति भयो, 2 भयो, भने एक्स पावर 2 भयो। यसरी चाहिँ विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने हुन्छ। अब मानौँ x power 3 minus x power 3 भयो भने कन्डिसन 0। यिनीहरू एन्सर हो है यो सबै। यो यतातिरको भाग के भयो, इक्वल टु भन्दा यो बराबर भन्दा यतातिरको एन्सर हुन है, एएनएस एन्सर लेखिन्छ है। यसरी चाहिँ बुझ्नुपर्ने भयो है, किनकि तिनवटा एक्समा तिनवटा एक्स घटे के भयो, 0 नै भयो। यसरी चाहिँ हामी जानुपर्ने हुन्छ। ल अब चाहिँ यो अवस्था मैले पुरा गरेँ है। अब यहाँनिर मैले फेरि विद्यार्थी भाइहरूलाई एउटा सङ्ख्याको आधारमा मैले भन्दैछु, यसको स्क्रिनसट पनि लिनु होला विद्यार्थी भाइ बहिनीहरूले होइन। अब मानौँ यहाँ कसरी भयो भन्ने कुरा म अब यहाँ फेरि अर्को तरिकाबाट भन्छु है। यो एउटा एक्स छ, एउटा एक्समा एक लुकेको हुन्छ भनेर मैले पहिले भनिसकेको छु। यहाँ के हुन्छ, अब अर्को पेन मान्नुहोस्, यो एक्स एउटा एक्स छ यहाँ 1, यो एउटा एक्स भने एउटा हो, 1 प्लस 1 भयो, 1 प्लस 1 भयो के हुन्छ, 2 हुन्छ हो, त्यही 2 हो है। अनि यहाँनिर यो एक्सको ठाउँमा त यिनी चल राशि हुन्छ, चल राशिको ठाउँमा त हामी एक्स नै लेख्छौँ। यसरी बुझ्नुपर्ने हुन्छ है यसको अवस्थामा। अब यसको अवस्था x into x x square कसरी भयो त, एकलाई एकले गुणन गरेर के हुन्छ, इक्वल टु एक स्क्वायर हुन्छ हो। मतलब यो बराबर चिन्हभन्दा यता राइट साइड यता लेफ्ट साइड भन्छ, यसलाई आरएचएस भन्छ, यसलाई एलएचएस भन्छ है। लेफ्ट ह्यान्ड साइड यतातिरकोलाई RH right hand side equal to, इक्वलको साइनभन्दा यतातिरकोलाई राइट साइड, मतलब राइट ह्यान्ड साइड आरएचएस भनेर भन्यो। एलएचएस भनेको लेफ्ट ह्यान्ड साइड भन्छ, यो इक्वलभन्दा यतातिरकोलाई चाहिँ के भयो त लेफ्ट साइड भनिन्छ। मतलब 1 इन्टु 1 गुणन गर्दा 1 स्क्वायर हुने भयो। यदि 1 स्क्वायरलाई टुक्र्यायौँ भने के हुने भयो त, विस्तार रूप गऱ्यौँ भने के हुने भयो, 1 इन्टु 1 हुने भयो। यसरी चाहिँ जानुपर्ने हुन्छ है। यो चाहिँ कसको हो त, यसको हो। यो कसको हो, यसको। अब यसको भाग मानौ 1 भाग 1 छ, यो एक एक राख्छौँ त हामी, एकलाई एकले भाग गर्दा के हुन्छ त, एकले एकलाई भाग गर्दा एक एन्सर, अर्थात् 0 पनि लेख्न सक्यो, एक एन्सर यसरी लेख्ने, ठिक छ। यहाँसम्मको कन्डिसनमा हामीले के गर्यौँ, सेटिस्फाई भयौँ है। यहाँसम्मको कन्डिसनमा हामी सेटिस्फाई भयौँ। अब यहाँको हकमा पनि त्यही हो है। यहाँ एक स्क्वायर छ, यहाँ मानौ एक स्क्वायर छ, यो एक स्क्वायर हो, यो पनि एक स्क्वायर हो, हो। तर यसलाई के भनेको छौँ भने चलराशि भएको हिसाबले x square plus x square के हुने भयो, सेम सजातीय पद भएको हिसाबले एक्स स्क्वायर नै हुने भयो हो। अब यहाँनिर पनि same x square plus x into x square के हुने भयो त, एक्स एक्स सेम भएको हुनाले सेम यहाँ बेस, यो बेस हो, यो पनि सबै बेस हो नै, यो बेस हो, बेसको ठाउँमा एक्स नै लेख्यौँ, पावरहरू के गऱ्यौँ जोड्यौँ। यही तरिकाले हामी बुझ्नुपर्ने हुन्छ। हवस् त म च्याप्टर फेरि अलि अगाडि बढाउन गइरहेको छु है। ल अब यहाँनिर मैले अर्को कन्डिसनमा गएँ, मान्नुहोस् के गएँ भनेपछि 2x plus x बराबर 3x मान्नुहोस्। अब हामी यहाँ एउटा यो केही नभए पनि यसको अगाडि त एक हुन्छ भन्ने बुझेका छौँ हामीले हो। त्यसले गर्दा यो एक यहाँनिर हुने एक र त्यो अचल राशि हो र यहाँनिरको अचल राशि पहिला हामी अङ्क अचल अचलको के गर्छौँ जोड्छौँ। यहाँ 2 र यहाँ भएको एक गरेर 3 भयो। यो एक्सको ठाउँमा सजातीय पद भएको हिसाबले एक्स नै लेखियो। यसको मतलब 2x plus x जोड्दा 3x भयो। किन भयो त, यहाँ दुईवटा एक्स छ, यहाँ एउटा एक्स छ गरेर 3x भयो। यसरी पनि हामी बुझ्नुपर्ने हुन्छ। अब मानौ 2x into x छ। ल अब यहाँ के भयो त, 2 र यहाँको 1 गरेर 3 भयो। यो एक्सले एक्सलाई गुणन गर्दा के हुन्छ? एक्स स्क्वायर हुन्छ। यो त एक्सले एक्सलाई गुणन गर्नु, एक्सले एक्सलाई गुणन गर्दा एक्स स्क्वायर हुन्छ भन्ने कुरो त माथि नै भनिसकेको छु मैले पहिले नै। अब 2x divide by x equal to बराबर अब यहाँ कति हुने भयो त? किनकि अब एक्स एक्स कट्छ, यो एक्स र यो एक्स कट्छ, अनि यहाँ के हुन्छ? 2 मात्रै के हुन्छ? एन्सर हुन्छ। यसरी जानु पर्यो। अब किनकि हामीले दुईवटा एक्स छ, मतलब यो एक्सलाई यो एक्सले काट्दियो भने त कति हुन्छ? 2 मात्रै बच्छ नि त, त्यही 2 हो है यो। अब मानौँ यहाँनिर यस्तो छ अब है, अब के आयो कन्डिसन भने 2x square divide x equal to बराबर 2x। यो किन भयो त? पहिला 2को ठाउँमा हामी 2 नै लेख्यौँ, ठिक छ, किनकि यहाँ 2 छ भने यहाँ 2 छ, किनकि यहाँ अचल राशि छैन, त्यसलाई 2को ठाउँमा 2 भयो। दुईवटा एक्स, एक्स स्क्वायर भनेर दुईवटा एक्स हो, दुईवटा एक्समा एउटा एक्स कटेपछि एउटा एक्स मात्रै भयो, त्यसले गर्दा 2x answer भयो है। अब यो कसरी भयो त भनेर पहिले फेरि मैले यहाँनिर एउटा यसलाई स्क्रिनसट लिँदै गर्नुलाई मैले बुझाइदिएँ, मान्नुहोस् ल है। कसरी बुझाएँ भनेपछि 2x square divide x, यसलाई हामी कसरी लेख्न सक्छौँ भनेपछि 2x divide by x, यो एक्स भनेको यो हो, यो 2x भनेको यो हो, यहाँ दुईवटा एक्स छ हो, त्यसले गर्दा दुईवटा एक्सलाई एउटा एक्स कट्छ। अब यहाँ कति बच्छ त? 2x मात्रै बच्छ हो। यसरी चाहिँ आएको हो को यो हो, यो चाहिँ हिसाब यो हुने चाहिँ यसरी आएको हो है। अब तपाईहरुले त बुझिसक्नु पनि भयो होला। जस्तै मानौ एउटा केही सामान्य लजिक पनि मैले यहाँनिर फेरि लेखेँ है, एक्स पावर 5 हो भनेको विस्तारित रूप x into x into x into x into x, 1 2 3 4 into x, पाँचवटा यो भनेको हो। एक्स पावर 5 भनेको पाँचवटा एक्स भनेको, एक्स पावर 5 भन्नु र एक्सको घात 5 भन्नु एउटा यसरी भनेको हो। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। एउटा यहाँनिर लजिक पनि छोटो दिइहालेँ फेरि मैले है। मानौ ल त्यसलाई म अर्को उसमा च्याप्टरमा समावेश गरौँला, फेरि म अगाडि गएँ है। अब मैले फेरि केही कुरालाई अगाडि बढाउन गएँ है। मान्नुहोस् 3x plus 5x छ हो, 3x plus 5x है। अब यो छ इक्वल टु 3 अचल अचल राशि जोडिन्छ पहिला, मैले भनिसकेको छु पहिले पनि, 5 3 8, एक्समा एक्स जोड्दा के हुन्छ? एक्स नै हुन्छ। पहिले भने किन सजातीय पद छ भनेपछि यिनी दुईटाको हामी एउटा मात्रै लेख्छौँ भनेर भनिसक्यौँ। यसरी चाहिँ हुने भयो। अब यहाँ मानौँ 6x into 2x भयो ल, 6 दुना 12 हुने भयो। पहिला एक्सको ठाउँमा एक्स स्क्वायर, यो किन एक्स स्क्वायर भयो त? एक्सले एक्सलाई गुणन गर्दा एक्स स्क्वायर हुन्छ भनेर पहिले भनिसकेको छु मैले माथि, त्यसले गर्दा एक्स स्क्वायर भयो। अब 2x square into 5x square, ल एक यसमा 2ले 5लाई गुणन गर्दा 10 हुन्छ, एक्सले एक्सलाई गुणन गर्दा एक्स नै हुने भयो पहिला कुरो है, यो बेस बेस एक्स नै हुने भयो। पावर पावर के हुन्छ? जोडिन्छ, 4 भयो, मतलब 10 एक्सको पावर 4 भने हुन्छ, घात 4 भने हुन्छ, एक्सपोनेन्ट भने पनि हुन्छ, इन्डिसेस भने पनि हुन्छ, पावर भने पनि हुन्छ, जसरी बुझ्नुहुन्छ तपाईँ है। यो विषयमा मैले अगाडि नै भनिसकेको छु। यसको मतलब 2ले 5लाई गुणन गर्दा 10 हुने हो, पहिला अङ्कलाई गुणन हुन्छ, त्यसपछि एक्सले एक्स बेस सेम भए हिसाबले एक्स लेख्यौँ, पावर चाहिँ के हुने भयो त? 4 हुने भयो। पावर जोडिन्छ गुणनमा भनेको छु है, अल्जेब्राको गुणनमा पावर जोडिन्छ, अल्जेब्राको भागमा पावरहरू के हुन्छन्? घट्छन्, अल्जेब्राको जोडमा चाहिँ पावरहरू जस्ताको तस्तै रहन्छन् भनेर पहिले भनिसकेको छु मैले है। मानौँ अब यहाँनिर मैले 15 एक्सको पावर 5 डिभाइड 3 एक्सको पावर 2 गराएँ, इक्वल टु ल 15मा 15लाई 3ले भाग गर्दा 5 हुन्छ, यो केही दुविधा छैन हो, दुविधा छैन। अब मैले अगाडि बढाएँ फेरि एक्सको ठाउँमा हामी एक्स नै लेख्छौँ भन्यौँ, किनकि एक्स एक्स सजातीय पद भएछ एक्स नै लेख्छौँ। अब 5मा 2 घट्छ, किनकि भागमा पावर घट्छ क्या, पावर यो 5 छ भने यहाँ एक्सको पावर 2 छ, यहाँ एक्सको पावर 5 छ भने 5 2 गर्दा 3 भयो, यो चाहिँ के भयो? एन्सर भयो। यिनीहरू पछाडिका के भयो त? सबै एएनएस भयो, को को 1 2 3 4 यिनीहरूको एन्सर भए। यसरी चाहिँ हामी अगाडि बढाउने छौँ।